अब यहाँ चाहिँ दुष्प्रचार के गरिरहेको छ भन्दाखेरि त्यो विचार समूहको यो साझा उम्मेदवार बनाउनेमा प्रकाशमान सिंहले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अवरोध खडा गर्यो भनेर भन्छ। मैले के को अवरोध खडा गर्ने? मैले त के छ भन्दाखेरि पब्लिकमा पनि सबै ठाउँमा मैले भन्दै आइरहेको छु। 13औं महाधिवेशनपछि जनताको चाहना भनेको चाहिँ केन्द्र नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ भनेर मैले बोलेको छु। त्यो बोल्नुको लागि पनि मैले के भने भन्दाखेरि म अब चाहिँ के हो भन्दाखेरि अग्रज हाम्रो चाहिँ सिनियर लिडर्सहरूले चाहिँ अलिकति के छ भन्दाखेरि विश्राम लिनुपर्छ। उहाँहरूले यो बहुदलीय व्यवस्था आएदेखि नै नेपाली कङ्ग्रेसको नेतृत्वदायी भूमिका कसले खेलेको छ त भन्दाखेरि अहिले हाम्रै सिनियर लिडर्सहरूले गरिरहेको छ नि त। तर उहाँहरूले चाहिँ के पर्फर्म गर्न सक्नुभयो? यो चाहिँ के हो भन्दाखेरि अब अभिभारा अब हामीलाई दिनुहोस् भनेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ चार्ज लगाउने अगाडि फलाना ढिस्काना भनेर भन्ने अनि फलाना ढिस्काना भनेर चाहिँ चार्ज लगाउँदाखेरि आफूले के गर्यो भन्ने कुरा पनि आफूले पनि सोच्नु पर्यो। न्याय दिनुपर्ने ठाउँमा न्याय दिएको छ कि छैन? यो चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको सिनियरिटीमा यो चाहिँ के हो भन्दाखेरि अनुभवलाई ख्यालै नगरिकन यो चाहिँ के हो भन्दाखेरि कसैको यो चाहिँ हाहामा लाएर मैले चाहिँ के हो भन्दाखेरि उम्मेदवारी नदिने भन्ने त कुरै आउँदैन। मैले भने म एकदम क्लियर छु, म पार्टी सभापति, मैले भने यो पार्टीभित्र यो चाहिँ जुन अन्याय भइरहेको छ आम नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूलाई, त्यसलाई चाहिँ म चाहिँ समाप्त गर्नुको लागि मेरो उम्मेदवारीको घोषणा हो। नेपाली कङ्ग्रेस पार्टी भन्नुको लागि डेमोक्रेटिक पार्टी भन्ने, तर आन्तरिक डेमोक्रेसी यो चाहिँ यो आन्तरिक लोकतान्त्रिक अभ्यास नगरेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ समाप्त गर्नुको लागि विधि सम्मत र नियमसम्मत तवरले हरेक निर्णय गर्दाखेरि जसलाई प्रक्रियामा चाहिँ समावेश गर्नुपर्ने हो सबैलाई समावेश गरेर म चाहिँ डिसिसन लिएर यो पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा, एउटा चाहिँ गतिशील पार्टीको रूपमा म यो पार्टीलाई चाहिँ परिणत गर्नुको लागि मेरो उम्मेदवारी मैले चाहिँ दिइरहेको छु।